नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कोटेश्वर रिङ रोड काठमाडौँबाट। र आजको यो भिडियोमा हामी कोटेश्वर कलङ्की सडक खण्डमा चाहिँ के कस्तो कामहरू भइरहेका छन् अहिले पछिल्लो अवस्थामा हो। हामीलाई थाहै छ यो सडक खण्ड चाहिँ एक्सपान्सन भएर पनि काम सम्पन्न भइसकेको अवस्था छ, तर अहिले नयाँ परिवर्तनहरू के के भएका छन् त त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ कोटेश्वरमा चाहिँ मानिसहरू यताउताबाट चाहिँ बाटो नकाटुन्, जथाभावी बाटो नकाटुन् भनेर यसरी चाहिँ यो फलामका बारहरू चाहिँ यहाँ लगाइएको छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको काम हो। र यसरी चाहिँ अब थोरै भए पनि कोटेश्वर एरिया चाहिँ परिवर्तित भएको छ। र यतै बाटो काट्छन् भनेर मानिसहरूले यसरी बारहरू पनि लगाइएको छ, किनभने मानिसहरू नागेरै यताउता जान थालेपछि पछिल्लो समय अलिकति त्यो बारहरूलाई लम्बाइएको पनि थियो। र यहाँ हामी हेर्न सक्छौँ हरियाली कायम गरिएको छ, यो पनि महानगरपालिकाले नै गरेको हो। र यसरी यो सानो ठाउँमा पनि पहिला हरियाली गरिएको थिएन, दुबो मात्रै राखिएको थियो र त्यो पनि हरियो थिएन। र अहिले चाहिँ यसरी चाहिँ बिरुवाहरू उमारिएको छ। र अब हामी अगाडि बढ्दैछौँ ग्वारकोतर्फ। र यस भिडियोको प्रमुख हाइलाइट चाहिँ यता पेडेस्ट्रियन स्काई ब्रिजहरूको काम के कसरी अगाडि बढिरहेको छन्, के कस्ता कामहरू हुँदैछन्, काम भएका छन् कि छैनन्, र विशेषतः एकान्त कुनाको लिफ्ट सहितको पेडेस्ट्रियन स्काई ब्रिज जुन चाहिँ नेपालकै पहिलो स्काई ब्रिज जुनमा चाहिँ स्वचालित लिफ्ट पनि हुनेछ र त्यसको काम के भइरहेको छ त्यसलाई चाहिँ हाइलाइट गर्नेछौँ हामी। तर त्यसबाहेक अरू स्थानहरूमा के कस्ता कामहरू भएका छन् त्यो पनि हामी देखाउँदै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यो ललितपुर खण्डको रिङ रोड हो, लेन मार्किङ भएको छ, राम्रै देखिएको छ। सरसफाइमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो देखिन्छ ललितपुरले, किनकि जसरी काठमाडौँमा चाहिँ सरसफाइ भएको दृश्य देख्छौँ हामी, ललितपुरमा भने खासै देखिएको छैन। र ब्रुमर एक्सन पनि ललितपुरमा देखिएको छैन रिङ रोडमा चाहिँ, यो किन होला त्यो चाहिँ महानगर नै जानोस्। र अब हामी आएका छौँ चिर परिचित ग्वारको ओभरपास क्षेत्रमा, जुन चाहिँ विगत कैयौँ वर्षदेखि निर्माणकै अवस्थामा छ र कहिले यो सम्पन्न हुने हो कसैलाई पनि थाहा छैन। तर पछिल्लो अवस्थामा चाहिँ अब असार मसान्तसम्म चाहिँ काम सम्पन्न हुने भनेर चाहिँ जानकारीमा नि आएको छ। र हामी यता हेर्न सक्छौँ यो साइडको ग्वारको ओभरपासमा चाहिँ क्र्यास गार्डहरू पनि हालिएको अवस्था छ। र ग्वारको चोकमा हामी आएका छौँ र हामी हेर्न सक्छौँ यता पनि क्र्यास गार्डहरू हाल्ने काम लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। र यसरी निकै ट्राफिक जामको समस्या खेप्नु परेको छ यो कामले गर्दा यहाँ ग्वारकोमा। र अब हामी ग्वारकोबाट माथि उक्लिँदै सातो बाटोतर्फ आइरहेका छौँ र हामी देख्न सक्छौँ एन्फा कम्प्लेक्स बायाँ साइडमा। र भविष्यमा ग्वारको ओभरपासपछि नेपाल सरकार सडक विभागले चाहिँ सातो बाटो र उता एकान्त कुनामा पनि त्यस्तै खालको स्ट्रक्चर बनाउने भनेको छ। र हामी देख्न सक्छौँ अब सातो बाटो चोकतर्फ जाँदाको दृश्य। र यसलाई सातो बाटो भनेर चाहिँ किन भनिएको होला, यदि हजुरहरूलाई थाहा छ भने कृपया कमेन्टमा मेन्सन गर्न नबिर्सनुहोला। र सातो बाटोबाट अब हामी महालक्ष्मी स्थानतर्फ लाग्दैछौँ। र हामी जुन जुन यो स्काई ब्रिजहरू देखेका छौँ यो पहिल्यै बनिसकेको हो र अहिले चाहिँ निर्माणाधीन बल्खुमा एउटा निर्माणाधीन अवस्थामा छ, काम अगाडि बढ्न सकेको छैन। यतै सानेपामा पनि छ, त्यो पनि काम अगाडि बढ्न सकेको छैन। अर्को महालक्ष्मी स्थानमा छ, त्यो पनि काम अगाडि बढ्न सकेको छैन भने उता ललितपुर महानगरपालिकाले बनाउने भनेको त्यो लिफ्टसहितको एकान्त कुनाको पेडेस्ट्रियन स्काई ब्रिजको काम भने निरन्तर चाहिँ चलिरहेको छ। र आज हेरौँ के कस्तो काम भइरहेका छन् भनेर। र अहिले हामी आएका छौँ महालक्ष्मी स्थान ललितपुरमा र देख्न सक्छौँ दृश्य यता। र यता सडकको कुना कुनामा चाहिँ सरसफाइ एकदम कम देखिएको छ ललितपुर महानगरको। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छौँ। निकै चाहिँ गिटीहरू बालुवाहरू चाहिँ छेउछाउमा चाहिँ जम्मा भइरहेको अवस्था छ। यसमा चाहिँ सकिन्छ भने चाहिँ नियमित ब्रुमर लगाएको राम्रो, होइन भने चाहिँ कर्मचारीहरू लगाएको पनि राम्रो हो। र हामी अगाडि देख्न सक्छौँ महालक्ष्मी स्थानको जुन भागमा चाहिँ यो अहिले चाहिँ पेडेस्ट्रियन स्काई ब्रिज बन्दैछ, त्यहाँ चाहिँ अहिले खनखान गर्न थालिएको रहेछ र निकै समयपछि चाहिँ बल्ल काम सुचारू भएको अवस्था छ। र पहिला चाहिँ काम भइरहेको थियो तर पछि फेरि रोकिएको थियो र अहिले चाहिँ बल्ल अलिअलि काम सुरु हुन लागेको अवस्था रहेछ। र हामी हेर्न सक्छौँ यो दृश्य चाहिँ महालक्ष्मी स्थान ललितपुरको, यहाँ चाहिँ अर्को पिलरहरू राख्न आँटिएको अवस्था छ। र महालक्ष्मी स्थान ललितपुरको यो पेडेस्ट्रियन स्काई ब्रिजमा नै अहिले काम सुचारू भएको रहेछ। र अब हामी एकान्त कुनातर्फ लाग्दैछौँ, जहाँ चाहिँ हामीले भनेको यो पहिलो नेपालकै पहिलो लिफ्ट जडित पेडेस्ट्रियन स्काई ब्रिजको समीप अगाडि बढिरहेका छौँ। त्यहाँको काम के भइरहेको छ त्यो पनि हेरौँ। र त्यहाँ पनि अब काम चाहिँ सुचारू भएकै थियो, तर अलि सुस्त गतिमै काम अगाडि बढिरहेको थियो। र आजको अवस्था के छ त्यो पनि हामी हेर्नेछौँ। र हामी भिडियोमा देख्न सक्छौँ अगाडि पिलरहरू राखिएको र फलामको बारहरू चाहिँ यसरी उठाइएको छ। र यता हेर्न सक्छौँ यो भर्याङ पनि हालिएको छ, यो फलामका भर्याङहरू राखिएको छ र दुई चारवटा पिलर चाहिँ बिचबिचमा उठाइएको छ। र देख्न सक्छौँ काम चाहिँ यसरी बढेको छ। र लिफ्ट जडित हुने भूभागमा पनि हामी देख्न सक्छौँ चारवटा फलामका पिलरहरू माथि तेर्साइएको छ भने उता साइडमा पनि चारवटा लिफ्ट को लागि चाहिँ फलामहरू तेर्साइएका छन्। र बिचमा चाहिँ यो हिँड्ने भूभाग भइहाल्यो, त्यो चाहिँ काम गर्न बाँकी नै छ। र यसरी चाहिँ अब यहाँ चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको पेडेस्ट्रियन स्काई ब्रिज बन्दैछ। र हामी हेर्न सक्छौँ यता पनि दृश्य यस्तो छ। र तपाईँको विचारमा यो लिफ्ट सहितको पेडेस्ट्रियन स्काई ब्रिज चाहिँ नेपालको लागि कस्तो होला र कुन कुन भागमा अझै यस्ता लिफ्ट सहितका स्काई ब्रिजहरू जोड्न आवश्यक होला, तपाईँको विचारमा के लाग्दछ? आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु होला भन्दै अहिले हामी अगाडि बढ्दैछौँ एकान्त कुनाबाट अब यो नखुदो बाटोमा। र नखुदो बाटोबाट अब हामी सानेपा जाँदाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्नेछौँ। र हामी हेर्न सक्छौँ यता चाहिँ पुलिसहरूले चिट काटिरहेको। र यसरी रिङ रोडमा चाहिँ सडक ठुलो बनाए तापनि विभिन्न गृह कार्यहरू नगरेकाले चाहिँ यहाँ चाहिँ एकदमै जोखिम भएको छ। उदाहरणका लागि अब यो रिङ रोड सडक खण्डमा चाहिँ अहिलेसम्म पनि सडक बत्तीहरू चाहिँ जडान गरिएको छैन, पर्याप्त ठाउँहरूमा चाहिँ आकाशे पुलहरू पनि बनाइएको छैन, धेरै ठाउँहरूमा अझै ट्राफिक बत्तीहरू राख्न बाँकी नै छ र कतिपय समयमा त यस सडक खण्डलाई अझै पनि असुरक्षित मानिएको छ। र यो रिङ रोडकै सबभन्दा राम्रो हरियाली र अति नै आकर्षक देखिने खण्डमा चाहिँ मानिन्छ यो सानेपा क्षेत्रलाई। र यहाँ चाहिँ हामी हेर्न सक्छौँ यसरी यो पर्टिकुलर सेक्सन, यो जुन सेक्सन छ बाटोकै छेउमा नाली छ र नालीको उतापट्टि चाहिँ हरियो दुबो एकदम हरित रुखहरूले चाहिँ यो दृश्यलाई चाहिँ अझै मनमोहक बनाएको छ। र बिचमा चाहिँ यसरी मिडियन पनि छुट्याइएको छ र यसरी चाहिँ व्यवस्थित बनाउन खोजिएको छ यो सडक क्षेत्रलाई। र वरिपरि हरियाली कायम पनि गरिएको छ, राम्रो बनेको छ। र हामी यता देख्न सक्छौँ यो सानेपाको आकाशे पुल, यसको काम पनि आधी उधीमा चाहिँ छोडिएको अवस्था छ र यहाँ थप कामहरू चाहिँ अगाडि बढ्न सकेको छैन। र यसरी स्थिति हामी देख्न सक्छौँ। र अब सानेपा कटे लगतै अब बल्खु क्षेत्रमा हामी प्रवेश गर्नेछौँ। र यहाँ पनि हामी देख्न सक्छौँ अगाडि बल्खु चोकभन्दा अलि अगाडि चाहिँ यो आकाशे पुल चाहिँ बनाउनको लागि काम त सुरु गरियो, तर अलिकति मात्रै काम गरेर छाडिएको अवस्था छ। र यो पनि विगत 3 वर्षदेखि यो आकाशे पुल निर्माणाधीन अवस्थामै छ। र हजुरहरूलाई थाहा भइहाल्यो कस्तो परिपाटी छ नेपालमा, विकास निर्माणका कामहरू कति सुस्त गतिमा अगाडि जान्छन् भन्ने तपाईँले हेक्का राखिहाल्नुभयो, महसुस गरिहाल्नुभयो। र फसी बजारमा 7 वर्ष भयो चीनले हस्तान्तरण गरेर नेपाल सरकारलाई दिएको यो सडक खण्ड, तर नेपाल पक्षले यो सर्भिस लेन बनाउन नसकेको 5 वर्षभन्दा बढी भइसकेको छ। र यता हामी हेर्न सक्छौँ यता चाहिँ टेवा वाल लगाउने काम भर्खर भर्खरै सुरु भएको छ र अझै यो बनेर कहिले चाहिँ उतापट्टिको साइड सुचारू हुने हो त्यो हेर्न बाँकी नै रहेको अवस्था छ। भन्दै अब हामी कलङ्की अन्डरपास समीप पुग्न लागिसकेको दृश्य हो र अब हामी कलङ्की अन्डरपासमै गएर चाहिँ भिडियो टुङ्गाउनेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र हामी हेर्न सक्छौँ काठमाडौँ महानगरपालिकाले यहाँ पनि पुरानो शैलीको बस स्टप बनाउँदैछ, फल्चा बस स्टप भनौँ।